थिएँ मैले। अब अर्को कुरो भनेको तपाईँको चाहिँ यो फर्स्ट माइक्रो फाइनेन्सको त अब लुमना सरले यहाँ आएर तपाईँहरूलाई सुनाइहाल्नुभयो कथा। बिन्ती किनिदेऊ न भन्दाखेरि कसैले नकिने अरे। अनि उहाँको अफिसमा झाडु लगाउने एकजना दिदी हुनुहुन्थ्यो अरे, उहाँले 1000 किता किने अरे, त्यही पैसाले घर बनाउनु भयो भनेर चाहिँ उहाँले त्यो 1000 किताले चाहिँ घर बनाउनु भयो भनेर उहाँले भनेको तपाईँले सुन्नुभयो कि सुन्नुभएन? लुमनाथ पौडेल सरले भने।
हो।
सेयर बजारले चाहिँ अब अनि अर्को कुरो चाहिँ म के भन्छु भनेदेखि नेपालमा चाहिँ
मैले पनि त्यो पोसिबिलिटी थियो त्यो बेला हो।
त्यस्ता उदाहरण हजारौँ छन्। अब अहिले चाहिँ यतिलाई यति नै बुझ्नुहोस्। अनि अर्को कुरो चाहिँ नेपालमा चाहिँ मान्छेले चाहिँ अलिकति पैसा कमाउने क्षेत्र भनेको सेयर बजार बाहेक अर्को क्षेत्रबाट यसरी पैसा कमाउन सक्दैन र सेयर बजारबाट खाएको घाटा अर्को ठाउँबाट काम गरेर उतार्छु भन्ने कुरो त्यो कल्पना पनि नगरे हुन्छ। यति दिव्य ज्ञान चाहिँ प्राप्त गर्नुहोस्। अनि अर्को कुरोलाई चाहिँ के छ भन्दाखेरि अब हाम्रो अर्थतन्त्रको लय सुधार्नको लागि चाहिँ घर जग्गाको मूल्य अझै घट्नुपर्छ अरे हेर्नुहोस् भन्ने कुरो विज्ञहरूबाट आउन थालेको छ। त्यसमा चाहिँ म एकदमै सहमत छु।
म पनि सहमत छु त्यही, तर म जग्गा
मेरो चाहिँ एउटा चाहिँ
अनि दाजु।
म पनि सहमत।
व्यक्तिगत धारणा पनि त्यही छ। हेर्नुहोस् अब के भयो भन्दाखेरि यस्तो हो, सुन्नुहोस् कङ्गालजी,
हजुर। हजुर हजुर।
अब 15-20 वर्ष अगाडि चाहिँ भनौँ न एउटा मान्छेले राम्रै ठिकैको जागिर खाँदाखेरि चाहिँ अलिअलि दुःख सुख गर्दाखेरि जागिरको अवधिभरिसम्म एउटा घडेरी सानतिनो एक तले घर बनाउन सक्ने हैसियत हुन्थ्यो। अब अहिले चाहिँ तपाईँले चाहिँ जग्गा किन्ने हैसियत नै हुँदैन क्या तपाईँको, त्योभन्दा 10 गुणा बढी स्यालेरी खानेले पनि अब यहाँ
हजुर हजुर।
अब त्यहाँ परिवर्तन दाइ, उता त्यो बुढा नीलकण्ठको उतापट्टि त्यो चुन्नी खेलमा चाहिँ 40 लाख रुपियाँ आना भनेपछि।
घर जग्गा किन्ने काठमाडौँ सहरमा भन्ने कुरो चाहिँ सम्भव छैन। त्यो सम्भव छैन। अहिले किनेर सहरमा बस्छु भन्नलाई असम्भव प्राय भइसक्यो। त्यस अर्थमा चाहिँ यो घर जग्गा अहिले जुन विचलन आएको छ नि आर्थिक रूपले चाहिँ हाम्रो,
हजुर हजुर। हजुर।
यसको मुख्य कारण भनेको घर जग्गाको चाहिँ अचाक्ली मूल्य वृद्धि हो। र यो मूल्य वृद्धि किन भयो, कसरी भयो हो त भनेर फेरि अब हामी चाहिँ अब कारण पहिलाउन थाल्नु जान्नु पर्यो।
हजुर दाजु।
म डाइरेक्ट भनिदिउँ।
हजुर एकदम।
यसको कारण चाहिँ के हो भन्दाखेरि 52 सालबाट चाहिँ माओवादी युद्ध सुरु भएपछि गाउँघरमा चाहिँ मान्छेहरूलाई अलिकति पैसा भएका मास्टरहरू, अलिकति प्रतिष्ठित भनिएकाहरूलाई चाहिँ लखेट्न थाले गाउँबाट।
हजुर हजुर।
अब तिनीहरूसँग सम्पत्ति पो उहाँ छोड्नु पर्यो त, उनीहरूसँग ज्ञान सिप क्षमता त सँगै आएको थियो, सँगै आएको थियो, उनीहरू व्यक्तिसँगै टाँसिएर आएको थियो।
एकदम।
अब ती सहरमा आए, सानोतिनो सङ्घर्ष गरे, फेरि रिभाइभ भइहाले।
हजुर।
अनि त्यसपछि उनीहरूले चाहिँ अब गाउँको त सम्पत्ति त्यत्रो छोडेपछि अब यतातिर एउटा सानो टुक्रो किन्न पर्यो भनेर टुक्रो यता किन्ने उता किन्ने गर्दा गर्दै जग्गाका मूल्यहरू चाहिँ बिस्तारै बढ्न थाले।
तिनीहरू परिवर्तन दाइ, तिनीहरू
अब यहाँ सक्नु
हजुर।
नजिक।
फलोमा नझर जग्गाको मूल्य यसरी बढ्न थाल्यो। अनि मान्छे जति ओहिरिँदै ओहिरिँदै सहरतिर पस्न थाले।
हजुर हजुर।
अनि जताका पनि जग्गाहरू चाहिँ किन, एउटा सानो टुक्रो त लिनै पर्यो, बास बस्ने ठाउँ त।
पऱ्यो पऱ्यो।
अनि त्यहाँबाट किन्दै जाँदाखेरि चाहिँ यसरी जग्गाको मूल्य बढ्नलाई चाहिँ प्रोत्साहित भएर गयो। अनि ब्याङ्कहरूले पनि त्यहाँ किन्ने त्यहाँ बेच्ने, त्यता बेच्ने फेरि उता किन्ने, अल्टाउने र पल्टाउने काममा ब्याङ्कहरू पनि लागि परे।
हजुर।
त्यसको असर चाहिँ अहिले आएर चाहिँ झ्याम्म परेको हो। सधैँ जग्गा अनवरत हरेक कुराको मूल्य वृद्धि हुँदैन। हेर्नुहोस्, एक ठाउँमा गएर चाहिँ यो ठक्कर खानै पर्थ्यो।
एकदम दाइ।
यो 8-9 वर्ष पहिला भुइँचलो कालमा ठक्कर खानु पर्ने, अब त्योभन्दा नि यता चाहिँ अहिले यसलाई फिफ्थको फिफ्थमा ट्रङ्केट भएर गयो क्या यो जग्गा मूल्य चाहिँ।
हजुर।
खै विष्णु सरले भन्नु, फिफ्थ वेभको चाहिँ यो के भन्छ नि ट्रङ्केट
ए एकदम। हजुर।
त्यो कुरोमा
भयो भन्नुहुन्छ होइन।
हजुर हजुर।
अलिकति मलाई नि राख्नु मन लाग्यो है।
अनि त्यसपछि चाहिँ अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो जग्गा ल ल पठाउनु एकछिन म यो सक्छु।
बिहान पनि परिवर्तन सर।
अनि त्यहाँबाट क्या फेरि आदि कुरो भयो भने कुरै मिल्दैन, फलानाले यसो भनेको भन्छ अनि फेरि हार उ गर्न थाल्छ भोलिबाट।
ल ल ल ल, म तपाईँले नै भने भन्छु है, ल भन्नु भन्नु।
अनि यस कारणले गर्दाखेरि अहिले अर्थतन्त्रमा चाहिँ सङ्कुचन आएको छ। यसको मूल्य चाहिँ मैले भन्ने हो भने तत्कालै 50%सम्मको चाहिँ गिरावट आउनुपर्छ घर जग्गामा।
हजुर।
करोडको जग्गा हो भनेदेखि अब ब्याङ्कले कति दिन्छ अरे?
हजुर हजुर।
70 दिन्छ होइन, 60 कि 70, 60% भनेपछि हो त्यो 60 हो, त्यही आसपास आउनु।
अँ। 60देखि 70।
ब्याङ्कले चाहिँ जतिमा कर्जा धितो राख्न पाउने नियम छ त्यो आसपास आउनुपर्छ।
सरकारी मूल्यमा दाजु, मार्केट प्राइसमा
ल यही हो मेरो अन्तिम कुरो, ल भन्नुहोस्।
ल मलाई भन्न दिनुहोस् त, कसले दिनुहुन्छ?
सुन्नु नि दाजु, मार्केट
1 करोडको जग्गा मूल्याङ्कन भयो भने 70 लाख दिन्छ
मार्केट प्राइस।
श्री सर।
नि, हो त्यो 70 लाख आउनुपर्छ भन्नु खोजेँ मैले।
मार्केट प्राइसमा ब्याङ्कले दिने होइन नि त ब्याङ्कले
ल।
त्यही त नि, त्यो भ्यालुएसन गर्दाखेरि 1 करोडको भ्यालुएसन भयो भने 70 लाख दिन्छ नि, हो त्यो भ्यालुएसन बराबरमा आउनु पर्यो भन्ने कुरो हो मेरो।
दिने भनेको।
ल यति हो कुरो।
70 लाख आयो भने
भ्यालुएसन बराबर भनेको मतलब
श्री सरले केही भन्न खोज्दै हुनुहुन्थ्यो?
ब्याङ्कले 50 लाख दिन्छ।
ब्याङ्कले लोन दिने कारणमा ठाउँमा हुनु पर्यो।
श्री सरले श्री सरले के भन्न खोज्दै हुनुहुन्थ्यो?
एकछिन है त म
श्री सर।
ल श्री सरको पालो, ल तपाईँ दिनु।
ल मेरो पालो है। मैले बिहान नै यो सुनेको थिएँ, फेरि अहिले पनि ठ्याक्कै घुमिफिरी आएछ। मलाई चाहिँ अलिक चित्त बुझिरहेको थिएन है। अब अहिले चाहिँ बोलिदिउँ बोलिदिउँ लाग्यो। यो घर जग्गाको भाउ कम भयो भनेदेखि नेपालको अर्थतन्त्र सुध्रिन्छ भन्ने कुरामा पहिलो कुरामै म विमति राख्दछु। अनि यसैलाई भनिहाल्दाखेरि किन भनेर भन्यो भने यसको भाउ किन सस्तिरहेछ चाहिँ बुझ्दैनन्, सस्तिनु पर्छ भन्छन् होइन। यो त उही मैले त एउटा के भन्छ कुकुर पाल्यो, घरमा कुकुर पाल्यो भने कुकुरले चाहिँ एउटा परिवार एकजना जन्मियो भने मेरो एक गाँस खाना बढ्यो भन्छ अरे। बिरालोले चाहिँ यो घरका मान्छे सबै कहिले मर्छन् र म चुल्हामाथि बसौँला तातोमा भन्छ अरे। अब यो अहिलेको चाहिँ मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्यो क्या।
यस्तो भन्दा नि पर्चेसिङ पावर लुज भएको हो होइन।
किन भन्दाखेरि
अब यता
हो एकछिन एकछिन के भइरहेको भनेदेखि किन यहाँ कम भइरहेछ भन्ने कुरामा पर्चेसिङ पावर भन्दा नि बाहिर बाहिर गइरह हो, बाहिर आउट अफ कन्ट्री बाहिर डाइभर्ट भइरहेको, त्यसमा ध्यान छैन कसैलाई। यहाँ मक्ख परिरहेछन् घर जग्गाको भाउ घट्यो भनेर, बाहिर सिद्धिँदैछन् यहाँ। यदि ल ठिक छ, काठमाडौँको जग्गा काठमाडौँमा जग्गा नि त सिद्धिरहेछ, त्यो पनि त मध्यनजर राख्नु पर्ला एउटा कुरो। अर्को कुरो भने घर जग्गा भाउ के गाउँमा पनि के अरे काठमाडौँमा चाहिँ चुल्लियो भनेदेखि त्यसको काहीँ न काहीँ रिप्लेस भएको छ नि। हिजोको दिनमा काठमाडौँको जग्गा सस्तो हुँदाखेरि गाउँको जग्गा एक रोपनी जो बेच्दाखेरि काठमाडौँमा उस्तै पर्दाखेरि 2 रोपनी जग्गा आउँथ्यो कुनै टाइममा। अहिले लु काठमाडौँको एक आना लिएर जानुहोस् त, सिङ्गो डाँडो दिन्छ मान्छे, सिङ्गो डाँडो दिन्छ।
हाम्रो त अहिले पनि आउँछ, हाम्रो त अहिले पनि आउँछ।
तर पनि हजुर
सुन्नु न, ठाउँ ठाउँ हेरेर हुन्छ। हाम्रो चाहिँ वीरेन्द्रनगरको अहिले पनि काठमाडौँमा यहाँको चाहिँ तपाईँको यहाँको इन्टु टू आउँछ है काठमाडौँ ठाउँको।
पख्नु न। अनि हो त्यो होइन, एकाध छोडेर जस्तो चरीकोटमा त आजभन्दा 10 वर्ष कि 12 वर्ष अगाडि नै मैले त्यो चरीकोटको त्यो बजारमा चाहिँ न्यु रोडभन्दा महँगो रहेछ होइन।
ठाउँको।
त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ चाहिँ समथर ठाउँको कमीको कारणले होला। तर अब मेरो
अब मान्छेले आक्रमण गर्ने यो बुढा नीलकण्ठ, सरी है, यो के यो राष्ट्रिय सभा भएको ठाउँको एरियालाई के भन्छ अरे? कस्तो दिमागमा नआएको अहिले।
बानेश्वर।
राष्ट्रिय सभा।
बानेश्वर, बानेश्वर एरियाको जग्गा र वीरेन्द्रनगरको पालिकाको जग्गाहरू रेसियो एभरेज एउटै छ कि।
अब त्यो वीरेन्द्रनगरबाट अलिकति डाँडातिर चढ्नुहोस् त हजुर, के छ फरक? वीरेन्द्रनगर र त्यसैको अलिकति डाँडातिर जानुहोस् त, अलि बझाङ सजाङ अब कहाँ हुन्छ त्यहाँका माथि माथिका ठाउँ के छ त्यसको कम्पेयर गरौँ त दुइटालाई। हिजोको दिनमा त्यो डाँडाको र त्यो फाँटको भाउ अनि आजको दिनमा त्यो फाँटको र त्यो डाँडाको भाउ के छ? प्राइस रिप्लेस भएको हो, ठाउँ चेन्ज गरेको हो मूल्यले, त्यो ऊ भएको होइन। अनि जब यो ठाउँमै मूल्यमा कमी आइरहेछ भने यहाँका बायरहरू डाइभर्ट भइरहेछन्, पैसा खर्च गर्न सक्ने मान्छेहरू पलायन भइरहेछन्, त्यतातिर कसैले सोच्दैन। अलि अगाडि किन बढ्दै थियो? अलि अगाडि युरोप अमेरिका जाने भन्दा गल्फमा जाने धेरै थिए, त्यो कारणले काठमाडौँमा बढी भइरहेको थियो। अब अहिले गल्फभन्दा युरोप अमेरिका जाने धेरै भए, पैसा उताबाट आएन, उतै घर जम गर्न थाले, यहाँको घर जग्गाको कारोबारमा डिक्रिज भइरहेको। यो कुरामा अर्थविज्ञहरू खुसी मनाएको देख्छु मैले, नबुझ्या हो कि आफू लाटो सोझो मान्छे खोइ त्यस्तै देख्छु हो मैले।
सही कुरो साङ्लो हो र सही कुरो।
होइन,
होइन, हाम्रो श्री सरले भनेको कुरोमा चाहिँ उयो फेरि कुरो आउँछ, फेरि सेयर बजार चाहिँ ठोक्नु पर्यो। उयो अब हामीले चाहिँ के अरे कर्णाली विकास ब्याङ्कको पैरवी गरे जस्तै मात्रै लाग्यो मलाई चाहिँ।
नेपालमा
हेर्नुहोस् है,
कसलाई विश्वास हुने कि नेपालमा?
अब कुरो के हो भने तपाईँले पर्चेजिङ पावर चाहिँ हाम्रो कम भएर गयो भन्न खोजेको एउटा कारण चाहिँ त्यो पनि हो। तपाईँ मान्छे चाहिँ विदेश गए भन्ने कुरोलाई देखाएर पर्चेजिङ पावर कम भयो किन भन्दाखेरि हाम्रो चाहिँ
पावर होइन परिवर्तन सर, पर्चेसिङ पावर होइन होइन कम होइन, पर्चेसिङ भएका मान्छे पलायन भए, पावर कम भए होइन।
होइन होइन होइन, त्यो त भन्ने भनाइ मात्रै हो दाजु। यही देशमा बसेर चाहिँ काम गर्नेहरूको चाहिँ मूल्य वृद्धि, जग्गाको मूल्य वृद्धिसँग चाहिँ उनीहरूको आम्दानीको चाहिँ मेल खान छोड्यो, कारण त्यो हो।
अनि देशले प्रगति त्यही रेसियोमा गर्नु पर्यो नि सर। संसारले कहाँ प्रगति गरिरहेको छ, देशले के प्रगति गर्यो? ऋणभन्दा थोपरेको छ हाम्रो देशले।
त्यसमा अब भन्यो नेताहरूलाई भन्यो भने त गाली गरिहाल्छ।
त्यही त भनेको नि हाम्रो हाम्रो अर्थतन्त्रको चाहिँ सबै कुरा चाहिँ घर जग्गामा गएर थुप्रा थियो क्या।
अनि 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 परिवर्तन दाइ, अनि परिवर्तन दाइ, भरोसा गरेको नेताहरूले कुस्मा पोखरा रेल आउँछ नै हाम्रो कुस्मामा आउँछ, ए त्यहाँ त स्टेसन हुन्छ भन्दै होइन भाषण गरेर चुनाव जित्ने देश हो यो।
ए त रेल किन आउनु पर्ने हो नेपालमा चाहिँ के चाहिँ मैले बिहान दिनभरि यहाँ चाहिँ अलिक कङ्गालजीले बोल्नुभयो।
अब त्यस्तो नेता।
यहाँ भने कङ्गालजीको नाम यस्तो म माथि अन्याय भयो यो कुरोमा चाहिँ चैँ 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 गदाले भारी बोके जस्तो गरेर घर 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 गर्दै मानमा उफ्रिन्छ, आउँदाखेरि घन्द्रङ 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 गर्दै आउँछ। तपाईँलाई रेल किन चाहियो, बाटो किन चाहियो भन्दाखेरि त्यही मानमा चाहिँ ग्यासको सिलिन्डर पुर्याइदिने हो। अनि त्यसपछि चाहिँ हाम्रो उत्पादन नि होइन केही नि होइन, आयातलाई चाहिँ के अरे प्रतिस्थापन गर्ने भन्दा नि आयात बढाउने भन्दा काम केही भएको त अहिले मानमा बाटो पुगेर चाहिँ सुख पाए जनताले भन्ने कुरामा बाटो पुग्नु र बिजुली पुग्नु चाहिँ विकासको पहिलो आधार हो।
त्यो सुन्नु न, त्यो अर्ध विकासले परिवर्तन दाइ, परिवर्तन दाइ,
तर मानमा खोलेको बाटोले चाहिँ के गर्यो भन्दा तपाईँ ग्यासको सिलिन्डर मात्रै बोकेर लग्यो क्या, त्यहाँबाट आउने चाहिँ के भयो
आयात गरेको
अर्ध
खै।
चिजलाई अलि पर सजिलै धकेल्नको लागि सर।
विकासले मान्छे मानवीय क्षति यति भएको छ कि अर्ध विकासले मानवीय क्षति यति भएको छ कि कर्णाली राजमार्ग भनेको चाहिँ मदको कुवा भएको छ। तपाईँलाई न्युज आइरहेको, कल्पना दुर्घटनाको न्युज आइरहेको, यस्तो अर्ध विकास गरौँ भन्दा बरु ठिक थियो, त्यो भेडाहरूले बोकेको ठिक थियो, मान्छे तन्दुरुस्त थिए, बेसी थिएन, उनीहरूको स्वास्थ्य राम्रो थियो होइन। यो अर्धै विकास गरेर चाहिँ मदको कुवा मदको कुवा भन्यो।
यस्तो हो, त्यो कर्णाली राजमार्गको विरोध गर्ने चाहिँ उनीहरूले चाहिँ गर्दैनन्, हेर्नु अब त्यो गर्न नि मिल्दैन। विकासको पहिलो आधार भनेको बाटो र बिजुली हो, त्यो दुइटा पुगेकै छ। अब तपाईँले भने जस्तो हो, अब सुरक्षाको दृष्टिकोणले खराब छ त्यो त म नि भन्छु। जम्मा त्यो कालीकोट भन्ने ठाउँमा के अरे कर्णाली भन्ने ठाउँमा चाहिँ सम्म भनेको त्यो 4 मिटरको बाटो सब भिरै भिर मात्रै हो। यसो एउटा
त्यो मदको कुवा हो क्या।
मान्छे हिँड्ने ठाउँ पनि देखिँदैन। सम्म भनेको देख्नलाई जुम्ला पुग्नुपर्छ, पत्यास लाग्दो भिरै भिर हिँड्ने हो। यसो सम्म परेको ठाउँ देख्दाखेरि पनि खुसी हुन्छ मन। अब कुरो त त्यो रह्यो भनेको मतलब तपाईँले कुस्माको रेल ल्याइदिन्छु हान्तान भने रेल त लिएर आउने क्या ठुलो कुरो होइन, रेल आउने कुरो ठुलो कुरै होइन। रेल त आयो त्यसपछि के गर्ने त नि? रेलले दिनुपर्ने सेवा त्यत्रो खर्च गरेर बनाएपछि के गर्ने हो?
नाइ, त्यही त पोखरामा भाषण गर्दाखेरि केपी बा पोखरामा रेल त आउँछ हाम्रो बेनीमा कहिले पुग, ए बेनी त पुगिहाल्छ। अर्को कुस्मावालाले फोन, हाम्रो कुस्मा ए तेरि बेनी पुगेपछि कुस्मा त स्टेसन हुन्छ भनिदिन्छ उसले। अब हामी हर ताली अब यस्तो खालको अब नेताहरू।
होइन, यो रेल ल्याएर चाहिँ के गर्ने? ल रेल त आउनु राम्रै भयो, हामी खुसी हुन्छ। यो रेल ल्याएपछि चाहिँ यहाँ के को लागि रेल लिएर आउने भनेर एउटाले प्रश्न गरे भएदेखि त आज यो रेलको बस हुँदैन थियो नि त, त्यतिखेरै टुङ्गिन्थ्यो नि होइन?
त्यही हो नि।
किन हो भनेर सोध्दै आउने मान्छे एउटा भइदिए भए।
हो, हो, हो। अब यस्तो हुन्छ, केपी ओलीसँग कोही बहस गर्यो भने भीमरावल हुन्छ हेर्नुहोस्। अब त्यो यो सबैलाई थाहा छ तपाईँहरूलाई, कोहीले गर्न चाहन्न राजनीति गर्ने मान्छे उनीहरूको लबिङमा लाग्ने। अब त्यो झापामा टावर बनायो होइन, अब त्यसको
यस्ता गफाडी बुढालाई उइकेलाई चलायो के भने जस्तो हो, के गर्नु यिनलाई कुरा गरेर।
होइन, अब त्यसको बारेमा त्यो ऊ कम्युनिजम सिद्धान्तको मान्छे हो, त्यो ढोङ गरेर चाहिँ डेमोक्रेट छ कम्युनिस्टमा भनेर चाहिँ प्रतिपादन गरेको मान्छे हो। व्यवहारमा चाहिँ ऊ चाहिँ टोटली चाहिँ क्रूर मान्छे हो होइन। भीमरावललाई आफूलाई आफूसँग नअटाउने, भीमरावल मात्रै होइन, उसँग अलिकति चाहिँ क्रस क्वेसन गर्ने मान्छेले उसलाई चाहिँ उसले जलाएरै छोडेको इतिहास छ। इभन अब को कोलाई जलायो, को कोलाई राष्ट्रपति बनायो, को कोलाई अझै प्रधानमन्त्री बनाउँदैछन्। अब यी कुराहरू ठिक छ आफ्नो ठाउँमा।
अनि अर्को कुरो ल घर जग्गा त भयो भयो, अब हामीले के गर्यौँ भनेदेखि किनेको घर जग्गामा चाहिँ मैले हिजो नि भनिसकेँ, तपाईँलाई एक तला घरले पुग्ने ठाउँमा तपाईँ 4 तला अझ छिमेकीभन्दा माथि लान ट्याङ्की धुरीमा समेत चारवटा चाहिँ पिल्लर उठाएर
ए दाइ, बिहान म यसरी हाँसेको दाइ, मेरो हालत त्यही छ दाइ। मलाई दाइले मेरो घर आएर भने देखेर भनेछ नि, भने त्यो भएको मलाई त यार बिहान दाजु यार।
अनि त्यसपछि चाहिँ चार तला बनाएको छ, अनि एक तला माथि बुढाबुढी बसेका छन्, तल तिन तला डङ डङ खाली छ, माकुरा जालो छ। त्यही अब दुई चार मुरी धान ल्यायो होला, दुई चार थुन्से के अरे मकै होला, पुछार कोठा दोडा कोठा राखेको छ। त्यत्रो पैसा खर्च गरेर घर बनाएको छ।
एउटा मेरो घरमा त त्यही पनि छैन हौ, तनाव छ।
मिलमा त्यो त घर सुन्नु न, अझ अर्को कुरा सुन्नु न, घर ल्याएर त राखेको मिलमा लैदिने मान्छे छैन।
अनि त्यसमा चाहिँ लगानी गरेको छ करोडको, घर बनाउँदाखेरि लगानी गरेको करोड खाला करोड
मिलमा लैदिने मान्छे न बुढी मान्छ न आफूले लान मानिन्छ।
मिलमा नलाग्ने
अनि त्यहाँ अर्को एउटालाई बोलायो, मिलमा लैजानु पनि धौधौ लैदियो बाबु भने ल लगाउनु पठायो। यस्तो हाँसो लाग्यो बिहान। त्यो रियालिटी हो है त्यो रियालिटी हो, रियालिटी हो।
अनि नेपालीले पैसा जति कहाँ लगायो भन्दाखेरि, नेपालीले पैसा जति कहाँ लगायो भने त्यहाँ लगाएर त्यस्ता लगाएर थुपारे खान्। अनि न त्यसले उत्पादन गर्छ न वितरण भयो, ठ्यास भएर दङ्ग न भाडा जानु चाहिँ भयो बिजोग। त्यत्रो लगानी बालुवामा हाले जस्तो भयो कि बालुवामै हाले, हाल्न त गिटी बालुवामै हाले हो, तर त्यसको केही त्यसले कुनै पनि प्रतिफल दिएन। त्यही भएर तपाईँ हामी चाहिँ झन् गरिब हुन आइयो क्या। तपाईँ हाम्रो आम्दानी बढेदाखेरि चाहिँ हिसाबमा चाहिँ देखिन्छ बढ्दै गएको छ भनेर, तर हाम्रो क्रय पर्चेजिङ पावर चाहिँ डिक्रिज हुँदै गइरहेको छ है साथी हो। यसरी घर बनाउँदाखेरि पनि अर्को अर्को जग्गाले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ जग्गाको मूल्य वृद्धि, अनि पहिले पहिले 10 वर्ष पहिला बनाएका घरहरू डङै डङडङ्ती खाली, त्यो पैसा हेर्नु त कुनै ठाउँमा लगानी गर्न पाए भए
सटर खाली, सटर खाली, सटर
सट्टर खाली त भइहाल्छ। अनि घर जताततै एउटाले सटर गाउँमा नि सटर राखेर हुन्छ, एक तला घर 4 कोठा 5 कोठा घर भयो त पुग्ने भयो त।
होइन हौ। ल भन्नु न, अनि परिवर्तन सरलाई हेर्नु, सटर खाली छन् होइन? सटर खाली भनेको अब पसल ससल नचल्या हो। अब यसलाई पनि है हाम्रो एकदम अर्थतन्त्र लयमा आयो, सटर खाली छ, इम्पोर्ट घट्यो भन्ने त्यसलाई के हो? यो हुनु राम्रो कुरो हो।
अब अर्को इन्ट्रेस्टिङ कुरो
कसरी एनालाइसिस गरे भनेर म छक्क परिरहेको छु के।
भन्नु न, अस्ति भर्खरको कुरो, म एक ठाउँमा पुगेको थिएँ, पाहाडकै ठाउँमा गएँ, घर हेरेँ, ओहो ठुलो रहेछ। अनि सुइँ सुइँ गइयो माथि, माथिमा बस्ने मान्छे माथि गइयो, यताउति हेऱ्यो, अनि त्यहाँबाट ल राम्रै ठाउँमा रहेछ घर चाहिँ, ठुलो बनाउनु भएछ, काम काज पैसा सकेर हेर भने मैले। अनि त्यसपछि चाहिँ अब अहिले उयोला सबै बस्लान् भनेको, अब बस्ने कोही छैन, यो बुढाबुढी मात्रै डङडङ्ती खाली छ भने यसो हेरेको सबै माकुरा जालो लागेको छ, चिसो छ्यास, कहिले बढार्ने कसले बढार्ने त्यो सफा गरेर भ्याउने छैन, धुलै धुलो छ मार्बलभरि, भर्याङमा उक्लिने ठाउँमा बिजोग छ। अनि यसो छानातिर गएको त त्यत्रो जग्गा आफ्नै छ, अगाडि खेतबारी के भनौँ न बारी भित्री बारी आफ्नै छ, भित्री बारी चाहिँ पुरै बाँझो छ, छाना चाहिँ फेरि माटो ल्याएर तरकारी के कहाँ देखासी नेपालीको बानी के रहेछ भने मैले देखासिकी चाहिँ सबभन्दा ठुलो शत्रु रहेछ नेपालीलाई। काठमाडौँमा बिचरा 2-3 आनाको जग्गा हुन्छ, अनि यसो केही गरौँ भनेर चाहिँ छाना माटो बोकेर लगेर त्यो चाहिँ माछा उमा चाहिँ यसो फासोफुसो धनियाँ लाऊँ एउटा खुर्सानी बोट लाऊँ भनेर रहरले गरे हुन्छ। अब त्यो गाउँमा चाहिँ दायाँ बायाँ वरिपरि 4-5 रोपनी आफ्नै छ, त्यो चाहिँ बाँझो छ, अब माथि छाना माटो बोकेर लगेर
भोजन गुरु नमस्ते।
योभन्दा पराकाष्ठा, योभन्दा ठुलो पराकाष्ठा, यो विचलनको पराकाष्ठा के हुनसक्छ? यस्तो समाज छ हाम्रो, हेर्नुहोस् त्यो बिग्रिएर गएको छ।
फेसन दाइ, दाइ दाइ फेसन यो रियल तपाईँ रियल कुरा गर्नुभएको त्यो फेसन हो दाइ।
मैले 100 वर्ष यो देश बन्दैन भनेर चाहिँ भनेको छु भन्तेजीले चाहिँ
फेसन बारी खाली छ, मलहरू प्रशस्त छ, तर चाहिँ छतमा चाहिँ तरकारी लगायो भने सान देखाउने, फुल उगायो भने सान देखाउने, यो फेसन भइसकेको छ क्या दाइ।
त्यही त, त्यो त पराकाष्ठा, विचलनको पराकाष्ठा हो। हेर्नुहोस्, यो सामाजिक विचलनको पराकाष्ठा हो।
हो हो, सही हो।
यसले चाहिँ समाजमा के असर ल्यायो भन्दा सामाजिक विचलनले गर्दाखेरि हाम्रो आर्थिक सामाजिक त त्यसै भइगयो, सबै कुरालाई चाहिँ यसले ठुलो रूपले रोग बनाएर गाँजेछ। यसको उपचार नगर्ने हो भने हाम्रो केही अरू सुध्रिने उपाय छैन। अरू सबै गफ हुन् क्या, यो फलानु ढिस्कानु यो त्यो केही हुनेवाला छैन यो देशमा। हेर्नुहोस्, अलिअलि कमाएका पैसा जति लगाएर चाहिँ जग्गा ठोके, जग्गाको महँगो छ, अलिकति किन्नै पर्यो, हाम्रो बानी नै त्यही छ। अब जग्गा किन्यो घर बनाउनु ल ठिकै छ, एक तला त बनाएर बसेर आफ्नो आवश्यकता पूर्ति गरे त हुन्थ्यो नि। डङ डङ दिई पैसा त्यता करोडौँ खर्च गरेको छ, 30-35 लाखले हुने ठाउँमा करोड बनाएको छ, 65 लाख रुपियाँ त्यसै बालुवा हालेको छ फोकटा। अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ यो समस्या यसले चाहिँ सामाजिक विचलन ल्यायो। हेर्नुहोस्, यसलाई सुधार गर्नका लागि पहिले के गरेर गर्ने हो, यतातिर लागौँ साथी हो।
यता सुध्रियो भनेदेखि देश आफै बन्छ।
चाहिँ पहिला चाहिँ नि
अनि दाइ अनि
ल।
घर जग्गा घट्नु पर्यो भन्ने कुरा आयो नि दाजु।
आफू सुन्नु न, अर्को विडम्बना दाइ, अर्को विडम्बना, आफू आफू बस्ने नितान्त आफ्नो फ्यामिली बस्ने घरमा अनि चाहिँ भाडाको पर्पज बनाएर आफ्नो प्राइभेसी गायब गरेको छ है। अनि त्यसपछि चाहिँ आफू चाहिँ कहीँ गाउँतिर जानु पर्यो, यता जानु पर्यो भने चाहिँ उनीहरूले चोरेर चाहिँ हिँडिदिएको छ। उनीहरूको डिजाइनमा घर चोरी भएको छ। होइन, घर भनेको त आफ्नो फ्यामिली मात्रै बस्ने घर ट्याक्क ट्याक्क बनाउने हो नि होइन। अब त्यो भाडा दिने गरेर बनाए उता गराए त्यत्रो चाहिँ न त्यसको चाहिँ इन्कम छ न के छ, सामान्य इन्कम त्यो। त्यो पनि धाराको टुटी फेर्दा, त्यो धाराको वासर फेर्दा उता के बिगारिदिन्छ, उता के हुन्छ, आफ्नो प्राइभेसी पनि हुन्न। त्यो दुनियाँभर टर्चर भएर त्यो वाइएथ के बरु कम्पाउन्ड चाहिँ 15-20 फिट सकिन्छ भने लगाउने, नभए नि 12 फिटको कम्पाउन्ड, दह्रो कम्पाउन्ड हान्ने। त्यो सशस्त्रको कम्पाउन्ड, आर्मीको कम्पाउन्डको जस्तो चाहिँ त्यो तार पनि, काँडे तार पनि हालिदिने, त्यो रोलवाला।
पाइँदैन है, नगरपालिकाको रुलमा पाइँदैन है।
सुन्नु न, रोलवाला तार पनि हालिदिने।
पाइ।
भित्र चाहिँ प्रिफ्याबको घर बनाएर आनन्द एक तलामा चाहिँ टिन लगाएर जिप्सन हालेर सुविधा सम्पन्न घर बनाएर ल्याक्स तर आफ्नो परिवार मात्र बस्ने घर बनाए हुन्न र? ए काम न कामसँग त मुरली बाँसुरी बाँस जस्तो घर बनाएको छ। त्यो भर्याङ चढ्दा पनि खुट्टा घुँडा दुखेर आफू टपमा बस्नुपर्ने, फेरि सान देखाउनु तल्लो तलामा बसे नि हुँदो नि। घुँडा दुख्दै घुँडा समात्दै माथि टपमा चढ्नु पर्ने, तल झर्नु पर्ने। अब यहाँ अलिकति अब ए प्रकाश दाइले भन्नुहुन्छ अब यो कुरामा मैले धेरै जान्दिनँ फेरि।
यो यसलाई भन्छ, कम्युनिस्टहरूले यसलाई भन्दाखेरि चाहिँ सामाजिक विचलनको पराकाष्ठा भन्छन्, त्यो नै हो यो।
त्यति त्यति धेरै धेरै नेगेटिभ पनि नहुन साथै त्यति बेला त्यो काम जसले गर्यो त्यसले गर्दाखेरि त्यो खालको अर्थतन्त्रलाई सपोर्ट गर्यो। त्यसले गर्दाखेरि गर्यो नि त सर।
केही गरेको छैन।
त्यहाँ घर बनाउने मान्छे मजदुरले काम पायो।
बेकार।
हाम्रो ओली सर, ओलीबालाई सोध्नु त, त्यत्रो टावरमा त कतिजना मान्छेले काम पाए, छड सिमेन्ट बिक्यो, लेबरले काम पाए, त्यहाँबाट अर्थतन्त्र चलायमान भयो। यति सानो कुरा नबुझिदिने साथीहरूले।
अर्का भनिदिएको। ला तपाईँले भनेर चाहिँ तपाईँले भने मात्रै बुझ्नुपर्छ भने क्या
यस्तो
यहाँ
तपाईँले त्यसबाट चाहिँ त्यसले दिने।
बाले भनेको बुझ्नु न, बाले बाले भनेको त बुझ्नु पर्यो नि।
होइन है परिवर्तन सर, अनि के यहाँ आउनेले अहिले घर बनायो भनेर हुन्छ? हिजो भाडा बस्या होइन बुढा, तिनका घरकामा भाडा तिनले घर
अनि
होइन भने क्या बड्डा तिमीले घर ए बडा तिमीले घर बनायो भनेर विरोध गरे होइन क्या।
नबनाइदिए कहाँ पुग्नुहुन्थ्यो?
आवश्यकता अनुसारको त कम्तीमा आवश्यकता अनुसारको मात्रै बनाए त हुन्छ नि भने क्या।
अनि हिजो म त विरोध गर्दिनँ, हेर्नुहोस्।
कुरा हो सर।
छोडिदिनु।
30 वर्ष भाडा बस्या हो, तिनले नबनाइदिए भए म कहाँ बस्थेँ प्रभु।
हे भगवान् प्रभु,
अनि अझ 12 फिट अग्लो,
आवश्यकता अनुसार घर बनाउनु भने हो मैले। अब तपाईँले घर बनायो भनेर चाहिँ एगेन्स्ट गरे होइन।
अझ 12 फिट सुन्नु न, 12 फिट अग्लो।
तपाईँ गलत कुरा बुझ्दै हुनुहुन्छ, तपाईँहरू गलत भाष्यतिर लगेर यसलाई गलत ट्र्याकमा नलैजानुहोस् त।
होइन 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 होइन, सुन्नु सुन्नु सर, सुन्नु न, 12 फिट अग्लो वाल बनाएर मान्छेले अर्को घरमा बसेर त्यही घरको छोरीसँग बिहा गरेर घर जम गरेको यत्रो इतिहास छ यहाँ। यति रमाइलो छ परिवार, कस्तो गजबको भएको छ। के गर्नु खोज्या तपाईँले यार? समाजलाई विखण्डन गर्ने यो पनि तरिका हो? कति रमाइलो हुन्छ, कति मित्रता हुन्छ, कस्तो प्रेम माया सम्बन्ध कस्तो विकास भइरहेछ, सम्बन्धहरू कति आयामिक बनेका छन्। के गर्न खोजेको यार?
वाल के अरे
यो भएन सर, यो भएन, बिल्कुल
अबको
बाउन्ड्री वाल नहुँदा होइन।
भएन।
तपाईँहरूलाई अर्को कुरो नि गरिदिन्छु मैले। अब घर बनाएको कुरो त यो भयो। अबको म फेरि अर्को भविष्यवाणी गरिदिन्छु। अबको 5देखि 7 वर्षको बिचमा चाहिँ त्यो घरको माथिल्लो तला बस्ने बुढाबुढीहरू उहाँ गएर चाहिँ के अरे वृद्धाश्रममा गएर बस्ने छन्। त्यो घर त झन् अब गौँथलीको गुण हुन्छ ल। यो पनि भनिदिन्छु म तपाईँलाई।
ल केही छैन सर, चिन्ता नगर्नु सर। नेपालमा पेट्रोलियम भेटिएछ आज।
रविनजीले पनि गल्तीकै गुणको कुरा गर्नुभएको हो। त्यो लामो लामो त्यो उक्लिन नसकिने कम्पाउन्ड बनाएर कसैको प्रेममा बाधा अर्जन गरेर के गर्नु छ, मानव अधिकार हनन गरेर होइन।
त्यो त सुन्नु न, घरमा गर्लफ्रेन्ड ल्याएर एक्लै बस्नेहरूलाई हो के सर? त्यो समय सबैसँग रमाउनुलाई त के फरक पर्छ र भनेको।
रविजीको तर्क पनि ठिकै छ।
ल ठिक छ। अहिले नेपालमा नयाँ अन्वेषण भइसकेको छ, ऐतिहासिक उपलब्धि भइसकेको छ, पेट्रोल भेटिएछ। 4 किलोमिटर ड्रिलिङ पछि पेट्रोल निकालिसकियो अरे नेपालमा। अब तपाईँहरूलाई के को चिन्ता? चिन्ता नगर्नु न सर, भइसक्यो। अब हामी धनी मान्छे।
कति जर्किन भरियो सर, कति जर्किन भरियो, कति जर्किन?
जर्किन होइन सर, यहाँ त पुरै इन्डियालाई सप्लाई गर्ने गरेर यहाँ पेट्रोल स्याम्पल आज निस्क्यो अरे, फाइनल भयो अरे आज।
अब दैलेखतिर हो यो।
होइन, मैले दैलेखको अहिले दिउँसो नि कुरा गरेँ हो, मैले हेरेर आयो। मान्छेलाई यहाँ के भरम रहेछ भनेदेखि त्यो खनेखा 4,000 मिटर खनेको चाहिँ अब उनीहरूले के सम्झेका छन् भनेदेखि त्यो बोरिङ गरेर पानी निकाले जस्तो गरेर अब तेलको कुवा लाग्छ भनेर त्यहाँ जर्किन लिएर नि मान्छे गयो अरे है।
केही परिवर्तन दाइ त्यहाँबाट केही झर्दैन त,
त्यहाँ जर्किन लिएर, सुन्नु सुन्नु, जर्किन लिएर मान्छे नि गयो अरे भन्ने हल्ला सुनेको छु मैले।
केही झर्दैन त्यहाँबाट।
अब यस्तो बुझाइ छ हाम्रो होइन, भर्खरै चाहिँ कुरो चाहिँ त्यसको के हो विधि भन्ने कुरो मैले त्यहीँ गएर बुझेर आएको छु।
हाम्रो हाम्रो सुन्नुहोस्, देशमा देशमा सुन्नुहोस्, हाम्रो देशमा प्रधानमन्त्री हुनुहुन्छ, हावाबाट बिजुली ट्रान्समिसन गर्ने नयाँ टेक्नोलोजी आइसकेको छ।
ल मैले वहीँ गएर बुझेर आएको हो।
अब एआईले टक्क लाएर त्यो परिसकेको छ।
होइन, त्यो यस्तो भयो कि त्यो दैलेखमा चाहिँ परापूर्व परापूर्व कालदेखि मैले थाहा पाउनेदेखि अथवा हाम्रो बाउ बाजेहरूले प्रबाजेको त म थाहा भएन, बाजेहरूको पालादेखि नै त्यहाँ चाहिँ त्यो कुराहरू थियो।
अनि।
हाम्रो घर बस्ती पनि त्यतै हो, हामी त्यतैबाट झरेका हौँ। सुर्खेतमा औल लाग्थ्यो। हामी हाम्रो बाजेहरू चाहिँ बैँसौला झर्नु भएको सुर्खेतमा। तर त्यहाँ दैलेखको त्यो लागत अनुसारको हामीले एक्सपेक्ट गरे अनुसारको भन्दा बढी भइदिएको भए बहुत राम्रो हुन्थ्यो, होइन? अब त्यो गर्भभित्रको कुरा अझ झन् बढी राम्रो पनि हुनसक्छ होइन, हामीले उयस गर्ने हो त्यो, होइन?
पर्यटन सर को जर्किन लिएर गयो अरे?
होइन, उयस गर्ने हो हामीले।
होइन कि हाम्रो गफ सुनेर चाहिँ हाम्रो गफ गराए हामी जिस्किएर गफ गरे जस्तो लाग्थ्यो। मान्छेले पत्याएर चाहिँ अब त्यो बोरिङ गरे जस्तै गरेर चाहिँ पानी निस्किन्छ 4000 मिटर पछि भनेर चाहिँ 4000 पुग्यो अरे भनेपछि चाहिँ मान्छे जर्किन लिएर लाइन लागेको थियो
श्यामजी,
त्यो उहाँले
तेल थाप्न।
ए अब त्यता यस्तो हो नि त, अब त्यहाँ दैलेख भनेको त
जसले भन्नुभयो उहाँले मजाकको कुरा गर्नुभयो, मजाकको कुरा
ए श्यामजी,
भनिदियो।
गर्नुभयो। कमसेकम अब एउटा कुरो गर्वको कुरा के हो भने सम्भाव्यता देखेको ठाउँले ट्राई गरिरहेको छ, राष्ट्रले ट्राई गरिरहेछ, नहोला,
ए श्यामजी, आउँछ। श्यामजी,
ठिक छ, त्यो मैले हेरेर नै आएँ दाइ, मैले त्यहाँ हेरेर नै आएँ, अस्ति हेरेर आएको हो।
सफल नहोला, होइन, सफल नहोला,
ए
त्यहाँ ग्यास चाहिँ
ट्राई
श्यामजी, म भन्छु
छ।
गरिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ हामीले राम्रो कुरा मान्नुपर्छ कि
एउटा कुरो। मेरो आवाज आएन
ठिक
ट्राई त
के हो?
छ।
गर्यो त, होइन, ट्राई त गर्यो त।
अब अर्को कुरो हो, अब ट्राई
यहाँ चाहिँ
ए श्यामजी, मेरो आवाज आयो?
भएको छ। अनि कङ्गालजी एकछिन है, कङ्गालजीलाई मैले एउटा कुरो चाहिँ के जानकारी गराउँछु भने त्यो ग्यास उत्खनन के अरे पेट्रोलियम उत्खननबाट चाहिँ त्यसबाट चाहिँ अब बल्ल त्यहाँ त्यो त्यो तल्लो गहिराइको त्यो ट्याङ्कीभित्र त्यो 4000 मिटर तलको ट्याङ्कीमा चाहिँ कति छ त, अब त्यसको मात्रा कति छ त, अब यसले कति पुग्छ त नेपालको लागि भनेर आदि इत्यादि यसको चाहिँ त्यो सबै
उम्।
होइन, यहाँ त मैले श्यामजीलाई बताउनु छ क्या।
जाँचबुझ हुँदैछ। त्यसपछि मात्रै कुरो हुन्छ है साथी हो।
कति गफ गर्ने क्या। यहाँ श्यामजीलाई
कति पुग्छ भन्दा नि व्यावसायिक
यो अहिले चाहिँ यति
गफ
उत्पादन हुन्छ कि हुँदैन, बल्ने खालको हो कि होइन भन्ने चाहिँ पनि
ए श्यामजी,
व्यावसायिक उत्पादन हुने कुरो हो, त्यही हो चाहिने कुरो त्यति
हो। अनि सुन्नु न परिवर्तन
ए चुप
हो।
सर, पर्यटन सर, तपाईँले त्यो के अरे जर्किन लिएर गयो भन्नुभयो, त्यहाँको त स्वाभाविक हो।
लाग्ने जान्न। कति काका कति हल्ला गरेको
मैले पनि यो क्रिप्टो माइनिङ गर्छन् भन्दा खाल्टो खनेर पुर्छन् जस्तो लाग्थ्यो क्या पहिले।
यी कति हल्ला गरेको। यहाँ सुन न।
मैले जोक गरेर उडाएको हो कसैले को कुरामा मैले यसलाई चाहिँ अन्यथा आएको त्यहाँको मान्छेहरूलाई चाहिँ अब त्यो नजान्ने भन्नु खोजेको होइन मैले नि, सटारिक हो।
यो माइनिङको लागि दिएको छैन त नेपाल सरकारले, भुटानले चाहिँ दियो अरे।
होइन, गभर्मेन्टले ट्राई त गर्यो नि त, त्यहाँ ह्युज पनि त हुनसक्छ के अरे खानेभित्र कुराहरू कसैलाई के थाहा हुन्छ।
हाम्रो चाहिँ नि सर्किटजीले चाहिँ
हो, त्यो त राम्रो चिज हो
हाम्रो नेपालको
नि के लेख्नुभयो
क्या, त्यसलाई त अन्यथा
कायापलट पनि त
भने।
मान्नै हुँदैन नि, त्यसमा त अन्यथा कसले मानेर।
हुनसक्छ। नै भनौँ न, त्यही प्रोजेक्टले नेपालको कायापलट पनि त हुनसक्छ त।
भएको यहाँ श्यामजीसँग गफ गर्दैछु म कि।
आज
हुन सक्छ।
मेरो आवाज आएन हो?
प्रकाश सरले त्यो ब्याङ्किङ टुरको बारेमा केही कुरा गर्नुभयो कि छैन? यहाँ आउनु भएको छ।
नसोचेको निक्ल्यो भने, नसोचेको क्वान्टिटीमा निक्ल्यो भने त नेपालको इकोनोमिकमा कायापलट पनि त हुनसक्छ त, होइन?
ए श्यामजी,
सक्छ सक्छ, त्यो त हो, त्यसो
ट्राई होइन,
के भनेको
त मैले।
ट्राई त होइन, ट्राई त गर्नु पर्यो नि त, होइन?
दाइ हजुर भन्थ्यो।
त्यसलाई हामीले अन्यथा लिनु हुँदैन कि ए ट्राई गर्यो, यत्रो खर्च गर्यो, त्यो गर्यो, बेकार भयो, त्यसमा चाहिँ हामीले चाहिँ जानु हुँदैन।
म अरू आएछ फोन आएछ।
होइन, यहाँ एउटा मैले सरहरूलाई नयाँ कुरो सुनाएँ मैले।
श्यामजी आएको छ।
यहाँ एकजना साथीले चाहिँ आज एउटा छ्यास, म टिकटकमा त जाँदिनँ, भर्खर एउटा तपाईँको युट्युब के अरे यसो फेसबुक हेर्दा एउटा भिडियो आयो। एकजना साथीले चाहिँ यो फागुन 6 गते बेर छ, टिकट गरिसक्यो अरे, कर्णालीमा 700 किता फस्यो हजुर, यो फागुन सानो खुल्छ खुल्दैन हजुर, म त बर्बाद भएँ भनेर दिपु दादालाई भन्दै त दिपु दादा मरिमरि हाँसेर चाहिँ यो हजुर यसो नगरौँ, पब्लिकमा यो नगरौँ भनेर भन्दै त बिचरा साह्रै पीडा भएछ, बिहे नै रोकेला जस्तो भएछ यार।
ए, बिहेको लागि चाहिँ राख्नु भएको अरे कर्णालीमा।
अँ, गर्ज टर्थ्यो हजुर भनेर होइन, सिरियसली कुरा गर्नुभएको छ क्या, एक हिसाबले कस्तो फिल पनि भयो। अनि उहाँको त्यो बोलीमा थियो क्या, त्यो एउटा तपाईँको जोकिङ गर्न जस्तो भन्दा नि त्यो एउटा रियालिटी झल्किन्थ्यो क्या। अनि यस्तो पब्लिक फोरममा यस्तो कुरा नगर्नुहोस्, फेरि बुढीले छोडेर जाला पनि भन्नुभयो उहाँले। होइन, बिहे नै भएको छैन, 6 गते हो, यसो गर्ज टर्थ्यो।
मेरो चाहिँ भन्नुभयो क्या मलाई।
उम्, ए हजुर।
सर्किट सर्किट लाग्छ भनेर हानेको एक राति चाहिँ मलाई त निन्द्रै परेको छैन भन्नुभयो यार।
ओ,
लागेको त सर्किट
उम्,
के छ हौ दाजुहरू?
माथि माथि लाग्नु होइन, फुल सर्किट लाग्यो हन्ड्रेड।
उम्।
भनौँ भनौँ परेको दिन आफू पनि परेको दिन थाहा हुन्छ।
यहाँ चाहिँ नि खानीको कुरो आउँदै गर्दा चाहिँ हाम्रो
मेरो दाजु।
हो, त्यही उठाउनलाई किसानको धेरै भयो।
सर्किटजीले चाहिँ के लेख्नु भएको छ भने सुनको खानीमाथि डम्पिङ साइट बनाउने हो हामी जनता, हामी नेपाली नेताहरूको सोच भन्नुभएको छ। हजार वर्ष पछाडि नै छ हाम्रो सोच भन्नुहोस्।
के छ हौ मेरो दाजुहरू?
हेर्नुहोस् है सर्किटजीको कुरो।
त्यत्रो मान्छेले तिनीहरूलाई अहिले नहोला।
सन्जु दाजुको अनम्युट भइरहेछ दाजु।
मान्छेहरू त्यो उठ्ला नि त।
ओ कङ्गल दाई, के हुँदैछ हौ यता?
को हो यहाँ? हजुर।
कसको बिहेको कुरा चलिरहेछ? यसो इन्भिटेसन कार्डहरू आउनु पऱ्यो घरमा।
यहाँ चाहिँ मेरो कङ्गालको चाहिँ नि अब बिहे गर्ने भनेको चाहिँ नि कर्णालीमा गयो पैसोभरि कर्णाली, सिन्धु है, सप्तकोशी नदीहरूले त लग्यो त पैसो त। नदीहरूले लग्यो।
विकास ब्याङ्क भनेर तपाईँलाई हाइड्रोमा हाल्नुभएछ, कहाँबाट हुन्छ त?
नदीहरूले लग्यो हेर्नुहोस् है।
हो र।
यो चाहिँ बिहेको लागि भनेर साँचेको हेर्नुहोस्।
के कङ्गालजी, त्यो के अरे सिन्धु नदी के अरे सप्तकोशी नदी भनेर हाइड्रो भनेर तपाईँले हाल्नुभयो त पैसा?
हो, त्यस्तै चाहिँ ठानियो हाइड्रोमा चाहिँ नि अब चमक छ, हाइड्रो नै हो चाहिँ नि सदाबहार हो, एभरग्रिन हो भनेर पनि आउनुभयो। धेरै साथीहरूले नामै एभरग्रिन भनेर पनि आउनुभयो। हो र छ क्यारे भनेर चाहिँ नि बजार घट्दै गर्दा पनि चाहिँ नि अब चाहिँ नि बजार घट्छ भन्दै गर्दा पनि चाहिँ नि त्यतातिर हालियो हेर्नुहोस् है।
साथीहरूले आइपिओ आइपिओ भनेर म्युचुअल फन्डमा टन्न टन्न लगानी गरेको पनि भेटिएको थियो सर पहिला पहिला, अहिले त छैन कि।
अनि।
आइपी ऊ के अरे डिभेन्चर किने भने त माग्ने बुढाले इन्टरभ्यूमा भने नि त।
म हिँड्छु त म
म्युचुअल फन्ड डिभेन्चरमा।
म हिँड्छु त रविन सर, म हिँड्छु त म हिँड्छु त।
माग्ने बुढाले चाहिँ डिभेन्चर किने अरे भक्कु पहिले।
सुन्नु न, त्यहाँ त्यहाँ के अरे मेरो सेयरमा देख्ने बित्तिकै नछोड्ने।
होइन, तिनीहरूलाई त्यहाँ भ्याएपछि अरू काम
नछोड्ने।
त्यहाँ नछोड्ने नछोड्ने नछोड्ने।
गर।
मलाई त मलाई त हजार किताब पऱ्यो भनेर आयो कि एकजना साथीले, ओहो के भएछ।
त्यहाँ मेरो सेयरमा देख्ने बित्तिकै नछोड्ने। मैले 2013 14तिर के अरे यता 17 18
त्यत्रो तल त्यत्रो तल पुरै सफा गरे।
17 18 त होइन होइन।
16 17 15 16तिर त्यहाँ मेरो सेयरदेखिमा जे आउँछ त्यो नछोड्ने हेर्नुहोस्।
उम्,
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यो आएर आठमा छमा सातमा आउने हेर्नुहोस्। त्यहाँ यो भोसडीवाला, यो यो भोसडीवाला चाहिँ पछि चाहिँ जसले भरुन् भरुन् मार्केट प्राइसमा चाहिँ छ सात आठमा पाइने रहेछ समयअनुसार भनेपछि त्यहाँबाट कान समाते। अब यस्तै म जस्तै त अहिले पनि त अरू पनि त होला नि त, सब्सक्राइब भइहाल्छ क्या, हानिहाल्छन्।
उम्,
खानी
त्यही त।
यो
खोलाको आइपुग्यो भन्ने बेला मान्छे 2 बजेदेखि लाइनमा बसेका, लाठीचार्ज भएको थियो।
नयाँ नयाँ रमाइलो न्युज आएको छ है, कुन चाहिँ ब्याङ्कको करोडौँ पैसा चोरी भएछ हिजो।
सिटिजन ब्याङ्कको
सिटिजन ब्याङ्कको।
पैसा विदेश पुग्यो अरे।
ए हो र?
अँ, 3 करोड।
अँ, 3 करोडभन्दा बढी चोरी भएछ।
त्यो वैज्ञानिक तरिकाले क्या अवैधानिक तरिकाले?
त्यो ह्याक, सिस्टम ह्याकिङ गरेर।
ह्याक भयो, ह्याकिङ तरिकाले, ह्याकिङ।
ए।
सिस्टमै ह्याक।
आमा,
चोरी पनि चोरी पनि वैधानिक र अवैधानिक पनि।
डिजिटल चोरी। कङ्गालजी, यसलाई भन्छन् डिजिटल थिपर।
उम्।
न कोल्याट्रल चाहियो न के चाहियो, ब्रेन चाहियो, खालि ब्रेन चाहियो, ब्रेन ब्रेन।
अनि अनि वाणिज्य बैङ्कहरूकै हिसाब किताबमा गडबड, बाह्य लेखा परीक्षणले घटायो 13% नाफा भनेर फेरि 16 मिनट अगाडि नयाँ न्युज आएछ। के हो साथी हो यो?
यस्तो भयो कि यसपालिको न्युज चाहिँ एकदम चरम निराशावादी आउनुपर्ने, खासै आउन सकेन। बजार बढ्ने बेलामा एकदमै चरम निराशा हुन्छ अनि
अनि रविनजी, अनि
सेकआउट
लो न माइक टेक
परिवर्तन भाइ,
दिएको छ सर, परिवर्तन सर?
सेवा गर्नु न साथीहरू।
परिवर्तन भाइ, परिवर्तन भाइ, तपाईँले चाहिँ आफ्नो फुल क्यास चाहिँ हुन्छ नि त। अब मान्छेको जीवनमा हरेक तर्फबाट क्यासहरू एउटा चाहिँ लाइफ सेभर गर्नलाई आफूले क्यास राख्न खोजिरहेको हुन्छ होइन। तपाईँले पनि खोज्नुहोला, अरू साथीहरूले खोज्नुहोला। तपाईँले चाहिँ एउटा सिक्योर क्यास राख्नलाई नेपालमा उपयुक्त नभएरै पहिलेदेखि सुस्मित ब्याङ्कमा राख्ने गरे हुन् कि जस्तो लाग्न लाग्यो अहिले त मलाई त।
तर यही ट्रेन्ड सिस्टम।
कर्णाली उतै थाहा छ बिचरा, खाछ। अनि हाम्रो प्रखर दाइले पनि उता थाइल्यान्डको ब्याङ्कमा राख्नुहुन्छ अरे अझ त अलिअलि यता ट्रेडिङ गर्ने पैसा मात्रै राख्नुहुन्छ भन्ने सुने मैले त।
यो प्रकाश दाले त झन् बढी जान्नु भएको छ।
प्रकाश सर, थाइल्यान्ड
यो यहाँ यहाँ फेकेहरूले
कहाँ पटा
आएर जर्सी
पैसा खाइदिन्छन्, यहाँ फेकेहरूले पैसा खाइदिन्छन् हेर्नुहोस्।
पटायो ब्याङ्कमा।
जर्सिङ पौवा पुगिसक्नु भयो। प्रकाश सर जर्सिङ पौवा आइसक्नु भयो यहाँ नेपालकै डाँडा काँडामा, तपाईँहरू थाइल्यान्डमा सम्झेर पनि।
होइन, घुम्न जानुभएको हो, घुम्न जानुभएको कमाएको पैसा इन्टरनेसनल ब्याङ्कमा मैले राख्छु भन्नुहुन्थ्यो दाइले 3-4 वर्ष अगाडि कुनै एउटा रुममा मैले सुने यहाँ फेकहरूको विश्वासै छैन भने जस्तो।
कहाँ लाइभ गर्दै हुनुहुन्छ प्रकाश सरले आज?
अब प्रकाश दाईलाई बेलामा चाहिँ लगाए होइन मैले। मलाई पनि अहिले प्रकाश दाइले त्यो कहिलेकाहीँ ओड मुखबाट चिप्लेको कुरा यो हुन पनि हो कि यहाँ फेकेहरू यार कोही चाहिँ भागी त रहेछ नि त टाइम टाइममा। अब होइन, अब सेकेन्ड्रीमा मार्केटमा हामीले काम गर्ने कम्पनीहरूको त ती कुरा इच्छा लगाएर गरियो। आफ्नो क्यास चाहिँ डिपोजिट राखेको ब्याङ्कमा राख्दा पनि फेकेहरू भागिदिन्छन् र नहुने कर्ममा चाहिँ लगानी गरेर आफूले खाएर भागेको इतिहास अब तत्कालै अब भनौँ न ताजा ताजा हिँ छँदैछ। यो दाजुले त्यो बेला भनेको याद नभए पनि मैले चाहिँ त्यो सम्झाएको छु। त्यो कता कता दाइले चाहिँ बहुत जाने खान दाइ ठिक रहेछन् भन्ने मलाई अहिले लागेको छ कि। यहाँ हेर्नु।
ब्याङ्कहरूको खाताको त्यो नयाँ विवरण एकचोटि सुनाइहाल्छु त सरहरूलाई म। नबिल बैङ्कले चाहिँ 7 अरब 6 करोड नाफा भयो भनेर देखाइरहेको रहेछ, तर 19 करोड रहेछ हेर्नुहोस्। यसरी त्यो ब्याङ्कहरूको वित्तीय विवरणै फरक रहेछ। एभरेस्ट ब्याङ्कको 3 अरब 70 करोड नाफा भयो भनेर देखाएको रहेछ, त्यसको वास्तवमै 3 अरब 70 करोड नै रहेछ एक्चुअल, त्यसमा डिफ्रेन्स छैन एभरेस्ट ब्याङ्कमा। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पनि डिफ्रेन्स छैन। सानिमा ब्याङ्कमा पनि डिफ्रेन्स छैन। तर एनआइसी एसिया ब्याङ्कमा 2 अरब 1 करोडमा 1 अरब 99 करोडमा झरेछ यथार्थ वास्तविक। प्राइम कमर्सियल ब्याङ्कमा पनि 77 करोड भनेको ठाउँमा 50 करोड मात्रै रहेछ, 3 अरब 50 करोडमा झरेछ नाफा। माछापुच्छ्रे ब्याङ्कले पनि 1 अरब 25 करोड बराबर नाफा भयो भनेको 1 अरब 4 करोडमा झरेछ। यसरी ब्याङ्कहरूले डेटा मेनिपुलेट गरेको भन्ने देखियो यहाँ त। 6 अरब 29 ग्लोबल I'm ब्याङ्कले छ अरब एक करोड भनेको।
यो समाचार चाहिँ कुन चाहिँ न्युजमा आएको हो?
यो अनलाइन खबरमा।
20 साल त होइन नि?
होइन होइन, अनलाइन खबर, अनलाइन खबर।
ए, हिजोको
यो कति?
यहाँ अशोक सरले अशोक सरले पनि भन्नुभएको छ ब्याङ्कको चाहिँ नि एनपिएल चाहिँ नि 10%को
यसलाई चेन्ज जस्तै होला नि।
19 यो चाहिँ
मार्केट बढ्छ भन्नुभएको छ, सबै ब्याङ्कको चाहिँ नि।
यो सात बजेर 7:18 भनेपछि लगभग अहिलेभन्दा 20 मिनट अगाडि पोस्ट भएको न्युज हो ल।
अँ,
ए, अनि सर, यो ब्याङ्क सम्बन्धी नै एउटा क्वेसन सोद्धा मन लाग्यो मलाई।
सबैभन्दा नाफामा भएको ब्याङ्क कुन हो?
यो ब्याङ्कमा मैले यो एक्ज्याक्ट डाटा होइन, मैले एउटा चाहिँ तपाईँको उसमा हेर्दाखेरि चाहिँ जस्तै एनबिएहरू, नन ब्याङ्किङ एसेट्सहरू चाहिँ धेरै थियो भन्ने कुराहरू कसको कति कति एउटा चाहिँ थियो क्या।
उहुँ,
त्यसमा चाहिँ एससिबीको चाहिँ त्यहाँ ड्यास दिएको थियो, दिएन के अरे छैन जस्तो भएको थियो अथवा कम होला। यो एससिबीले चाहिँ अनि के लाग्छ दिँदो चाहिँ अहिले पैसा कसरी दिन्छ हौ?
खै।
यसको एनबिए नभएको हो त?
त्यही जग्गै हो, जग्गै हो।
होला।
हामीले लोन लिएर आयौँ, हामीले लोन लिन्छौँ, जग्गै राख्ने। कसैले भन्दा हुन्छ नचाहिने कुरा। कसले भने यहाँ सिबीले राख्दैन?
ए बस सुन मात्रै राखेर दिने हो कि भनेर नि।
न।
अनि त्यसको एनबिए चाहिँ त्यहाँ राखेको थिएन क्या तपाईँको। अब यहाँ समग्रमा हेर्दाखेरि ब्याङ्कहरूको।
नहुन सक्छ, एनपी नहुन पनि सक्छ नि।
एकछिन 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 है।
नहुन।
एनबिए भनेको कस्तो भनेको नन ब्याङ्किङ एसेट भनेको यदि कुनै जग्गा जमिन हामीले निलाम गरिसकेपछि, ब्याङ्कले निलाम गरिसकेपछि कसैले स्वीकारेन भने त्यो ब्याङ्कले नै स्वीकार गर्यो भने त्यस्तो एसेटलाई नन ब्याङ्किङ एसेट भनिन्छ कि।
हो।
हो, त्यही भएर।
होइन, त्यो त थाहा भयो कि त्यही त त्यो चाहिँ रहेन रहेछ, देखिएको छैन क्या त्यो एउटा।
त्यही त उसको एनपिएल नै कम छ नि।
नहुन सक्छ त्यो अब भयो।
अँ, नहुन सक्छ, उसले उसले
नहुन सक्छ।
त्यो निकामा बढी छ त्यो।
खरिद बिक्री गरिसक्यो होला, बेचिदियो होला।
निकाको बढी छ है त्यो।
चाहिँ त्यस्तो चाहिँ कहीँ गतिलो गतिलो ठाउँमा मात्रै लगानी गरे भन्नु पर्यो नि त यो कुरो बुझ्नु।
हो, राइट राइट।
कृषि विकास
निकाको
त्यही भएर
बैङ्कको डेटा मेनिपुलेसन बढी
चाहिँ राम्रो
त्यही त्यही भएर
देखियो।
अपर्च्युनिटी हुन्छ।
त्यही भएर राजा ब्याङ्क, हाम्रो प्रकाश सरले राजा ब्याङ्क भन्नुको कारण थियो।
सबैभन्दा बढी नाफामा कुन ब्याङ्क रहेछ सरहरू?
के को इपिएसको आधारमा?
सबैभन्दा बढी नाफा त कमाएको त नबिलै होला कि ग्लोबल हो?
होइन, पैसाको आधारमा हेर्नु भएन, लगानीको हिसाबले,
नबिल पैसाको हिसाबले,
अहिले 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 करेन्ट
लगानी र क्यापिटलको
पैसाको हिसाब।
देखि भनेको।
हिसाबले गर्नु पऱ्यो क्या। क्यापिटल र
त्यो निकाल्दा त कुनले आउँछ आउन
अँ,
लगानीको हिसाबले इबिएल र स्ट्यान्डर्ड चार्टर ब्याङ्क नै हो क्या दुइटा।
त।
बाबुराम भट्टराईले भने जस्तो चाहिँ बैङ्कहरूले अरबौँ कमाए भन्नु भएन क्या, 50 खरब लगानी गरेर चाहिँ देख्न पर्यो नि।
हो हो हो।
अँ,
त्यो बैङ्कले यस्तो नि त करे त छन् होइन, बाबुराम भट्टराईकोमा समर्थन त जान सकिँदैन, तर त्यो बैङ्कको पैसा होइन क्या, हाम्रो पैसाले कमायो, जनताको पैसाले कमायो भन्ने हो। तिनैको जनताको पैसा लगे।
उसले चाहिँ किन भन्दा जनतालाई चाहिँ उसले चाहिँ के राजनीतिक रूपमा मेनिपुलेट गरेको कि त्यही भएर राजनीतिक हिसाबले
तर यहाँ हेर्नु है पर्यटन सर, अब हेर्नु यो कर्णालीको केस हेर्नु ल, मानिलिउँ तपाईँलाई म भन्छु ल, यो कुरो बाबुराम भट्टराईको कुरो कहीँ चाहिँसम्म त ठिक हुन सक्ला भने नि, अब म त्यो सब सहमति होइन। जस्तै किनभने जनताको पैसा बचत हो। अब उनीहरूको त्यहाँ कति कति तपाईँको अब यो अब ब्याङ्कले के भनेको छ सबै टर्म बुझ्दिनँ। अब कर्णालीको पैसा मान्छेले सायद नपाउने स्थिति छ भन्ने कुरा हिजो हामीले हेऱ्यौँ होइन, जो बचतकर्ताको। अनि त्यो जनताको बचत लगेर चाहिँ उनीहरूले चाहिँ जनताले चाहिँ कमाउन सकेनन्, त्योबाट तपाईँको झन्मा ऋणमा पेलिँदै गए, बढी ब्याज तिर्नुपर्ने भयो। तर त्यही चाहिँ पैसा टन्न लगेर चाहिँ तपाईँको 18-20 लाखको 20-22 लाखको तलब खाएर यताउता भन्ने कुरा एउटा आएको कुरो हो। आज पनि कुन चाहिँले भन्दै थियो हेर्नुहोस्, अब यस्तो स्थितिमा नि भनिरहेको त्यहाँ काहीँ न कहीं अब जनताको
होइन,
कुरो
बचत त फिर्ता आएन नि त।
के त्यो
सुन्नुहोस् न, अब तपाईँहरू यो कुरो बुझ्नु भएन क्या। जस्तै जनताको पैसा हो, उनीहरूको तपाईँ हामीले लगानी गरिदिएर हुन्छ त भने उनीहरूको घर
अरब न लगानी
कुन चाहिँ फटायो फेरि
लगानीको हिसाबले फाल्नु न त्यो कसलाई बोलाएको
त्यो को हो, यो को हो,
को आयो
त्यो
यसलाई
फेरि?
ल, फालिहाल्नु सर, उहाँलाई welcome गर्नुहोस् फालेर।
फाल्ने मात्रै होइन, त्यसको सात पुस्तालाई यहाँ उत्तम
अँ,
रिमुभ
गरिहाल्छ।
फालेर welcome गर्नु।
जिन्दगीभर यसलाई जिन्दगीभर यसलाई यहाँभित्र छिर्न नगर्ने
ब्लक गरिदिनु।
कारवाही भइसक्यो,
गरेर।
अनि
कारवाही भइसक्यो।
अब यस अब मैले 100 वर्ष यो देश बन्दैन, अब यसले हुर्काउने छोराछोरी कस्तो हुन्छ होला?
अँ
तेरीमा फटा कहाँ गयो त्यो? त्यसलाई बोलाएर ल्याएर यहाँ
गइसक्यो। सुन्नु न, मैले के भन्न
समाज धामी
दाइ, दाजु, कारवाही गरिसकेँ मैले।
खोजेको भने
समाजको दुश्मन हो त्यो।
मैले कारवाही गरिसकेँ दाइ।
ब्याङ्कको लगानीको अनुपातमा र उसको pure capital investment paid up क्यापिटलको आधारमा हेर्ने हो भने यो 2 अरब 4 अरब 5 अरब भनेको ठुलो पैसै होइन के। उसको आखिर त आउने रिटर्न त एकदम थोरै नै छ कि। त्यो पैसाको मात्रा हेर्नुभयो, त्यो इन्भेस्टमेन्टको मात्रा हेर्नुभयो भने, भल्युम हेर्नुभयो भने त्यो ठुलो लगानीको हिसाबमा त ठुलो रिटर्न छँदै छैन कि। त्यतातिर पनि सोच्नु पर्यो।
त्यो पनि हो, तर यस्तो जिम्मेवारी लिएको हुन्छन्, जेल जानुपर्छ, दुनियाँदारी गर्नुपर्छ, सानो मिस्टेक हुँदैन, कतिपय मिस्टेक बिना पनि दुःख
आज ब्याङ्कले हो।
घर घरानाबाट तिर्नुपर्छ सर, अब घर घरानाबाट तिर्नु।
पाउँछन्, त्यो पोइन्ट अफ भ्यूले त्यो हो। आज कुन चाहिँले एउटाले पनि भन्दै थियो, आज एउटा भिडियो कुन चाहिँले हो भन्न चाहिँ त्यो अब एकदम नोन पर्सन चाहिँ होइन, तर पनि त्यसले ब्याङ्कले पैसा कमाए कमाए भनेर आज एउटा मात्रै एउटा भिडियो आयो, मैले एउटा कहाँ हेर्दै थिएँ कि
रिसायो अरे एउटा मान्छे, उद्योग
होइन
ऋषि धमलाको कार्यक्रममा होला।
मन्त्री भन्ने जन्तु, उद्योग मन्त्री, उद्योग मन्त्री ब्याङ्कले पैसा कमाएको देखेर रिसायो डाम्नु।
होइन, यो अरब भन्ने, यो अरब भन्ने वर्डले गर्दा त्यस्तो बढी देखिएको हो।
उद्योग मन्त्री भन्ने डाम्नु चाहिँ
त्यो अरब त्यो रिटर्नको हिसाबले।
होइन, उद्योग मन्त्री चाहिँ ब्याङ्कले पैसा कमायो, ब्याङ्कमा धनी हुने मन्त्री रिसायो अरे डाम्नु के हो?
त्यही त।
ए हो, उद्योग मन्त्री हो।
आजकै दिन फेरि हिमालयन ब्याङ्क र कुमारीले डिभिडेन्ड दिन्न भन्दा बेला ब्याङ्कले धेरै पैसा कमाउने सामन्त
आज आज
त्यही त आजको दिनमा
हुन् भने उनीहरूले
आज आज
चाहिँ नभनेको भए हुन्थ्यो, बरु
त्यसैले हो।
आज
बरु बाबुरामको बारेमा कमाएको थियो होला नि, आजको दिनमा चाहिँ नभने हुन्थ्यो।
अर्ध ज्ञानवाला, अर्ध ज्ञानवाला के?
सेयर मार्केटलाई चाहिँ जुवा हो भन्यो भन्थ्यो भनेर
एउटा एउटा बिएफआइजले
नबुझ्ने कुरा हो त्यस्तो बेइमानले त्यो जुवाडेहरूले भने होइन, जुवाडेहरूले भने त बाबुराम भट्टराईले बुझाएको छ कि त्यो दुई पैसा मान्छे जसले चाहिँ आठ क्लास फेल भएको त्यसले बुझाएको।
क्र्यास भयो भन्ने थियो।
नेपाल ब्याङ्किङ एसोसिएसनले के सजेसन दिएछ राष्ट्र ब्याङ्कलाई भने प्रोमोटर सेयर पनि फुकुवा गरिदिनु पर्यो भनेर, साधारण सेयर जस्तो। पढ्नुभयो कतै? 19वटा।
यो मुद्दा त तपाईँको 2069 सालदेखि चलेकै बहस हो
न आइपिओ पर्छ न ल पर्छ, यस्तो तालले पनि देशमा
यो। किनभने मैले यो खुल्ला गर्नुपर्छ। जब तपाईँले मार्केट क्यापिटलाइजेसन चाहिँ तपाईँ त्यसलाई सँगै जोडेर गर्नुहुन्छ भने खोलिदिनुपर्छ,
उनीहरूको प्रमोटर सेयर बेचेन, बिक्री भएन होइन, अब अनि छुट्टै खोलिदिनु पर्यो भनेर भन्दै थियो।
खोलिदिनुपर्छ। तपाईँले चाहिँ जब क्यापिटलाइजेसनमा त्यसलाई जोड्नुहुन्छ बजार मूल्यसँग भनेपछि खोल्नु पर्दैन? त्यो अनैतिक काम गर्नु हुँदैन, राज्यले खोल्नुपर्छ।
त्यस्तो छ क्या।
कि तपाईँले छुट्टै क्यापिटलाइजेसन गरेर निकाल्नुहोस्, होइन भनेदेखि एउटैमा राख्ने डालो एउटै डाला भरेपछि त पाउँदैन, त्यो पाउँदैन, त्यो अन्याय हुन्छ।
अनि कर्णाली खोल्यो भने भारतको उत्तर प्रदेशसम्म डुब्छ, किन खोल्ने?
नखोल्ने, किन खोल्ने?
कर्णालीलाई किन खोल्न पर्यो? कर्णाली मात्रै होइन, यहाँ 10वटा अरू बन्द गर्नुपर्ने छ रमेशजी। तपाईँ
त्यहाँ अप्पर कर्णाली बनाउनु छ, कहाँ कहाँ त्यो कहाँ कर्णाली खोल्ने?
सिओ पनि भारततिर, भागो पनि भारततिर, कर्णालीका त जम्मै त्यहाँबाट नजिक पर्दो रहेछ, भागेर
उम्।
फरार दाजु, फरार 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 फरार।
हिँडेछन्। अझ खोल्ने अरे, अझ खोल्ने अरे अझ।
अनि तपाईँ अब उता टिकापुर हुँदै गइहाल्यो नि त, उता कहाँ के अरे हाम्रो बर्दिया हुँदै लागिहाल्यो नि। यता एउटा भङ्गालोतिर छिर्या भएदेखि त माथि
अझ अझ यहाँ
त्यही भएर त प्रकाश दाइले
बर्दियाको त्यो ठाउँमा गएर पुग्थे।
कर्णाली, अझ कर्णालीको सेयर खोल्न पर्छ।
त्यही भएर त प्रकाश दाइले
होइन, यो हाम्रो सरकार नै निकम्मा हो कि, हाम्रो सरकार नै निकम्मा हो क्या यो, बुझ्नु भएन?
प्रकाश दाइले तिमी टोटाएर थाहा छैन,
किन भन्दाखेरि ल ठिक छ, ल 1000 रुपियाँको, ल 1000 रुपियाँको आइपिओ निष्कासन गरेर पनि ल कर्णाली नेपालीहरूकै उसमा बनाऊँ भनेपछि तपाईँ हामी सबैले हाल्थेनौँ ल भन्नुहोस् त पैसा।
घाम बनाउने राजा भन्नुहुन्छ, त्यो मलाई सही लाग्छ कि।
ओ साथी, तपाईँलाई पैसाको चाहिँ फर्मेसन कति छ ब्याङ्कमा पैसा? बुझ्नु सुझ्नु केही
यहाँ पाँच सय पाँच सय रुपियाँको
पैसा कमी होइन क्या।
छैन तपाईँ कुरै।
500 रुपियाँदेखि हजार
आइपिओ अब
तपाईँलाई पनि
हजार रुपियाँको आइपिओ
आइपिओ खुरुखुरु
अब म ट्युसन एकछिन
प्रिमियममा आइपिओ खोल्दाखेरि
खुरुखुरु
यहाँ कोही पनि
चाहिँ
लागेर
नबोल्नु है एकछिन।
हजार कितादेखि 2000
होइन, खुरुखुरु लागेर देश बनाऊँ,
एकछिन म उहाँलाई ट्युसन पढाउँछु अब एकछिन।
कितासम्म भर्न सक्ने।
उहाँलाई म ट्युसन पढाउँछु एकछिन।
खुरुखुरु लगाएर देश बनाऊँ आइपिओमा, खुरुखुरु लगाएर देश बनाऊँ आइपिओमा पैसा हालेर ब्याट्री खर्च नगरौँ।
बुझ्नु न सुन्नु तपाईँ देशले बनाउन नेपाल
खुरुखुरु पैसा हालौँ त्यहाँ त्यहाँ आइपिओ साइपिओमा हालेर ब्याट्री खर्च नगरौँ है साथीहरू।
के बनाउनु देशले? एउटा तलब खुवाउने पैसा छैन राज्यको ढुकुटीमा हाइड्रो बनाउने गफ पनि दिने।
छोडेन छोडेन दाजु, छोडेन दाजु।
अनि मोदीले त्यत्रो चाहिँ नि मोदीले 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 त्यत्रो मोदीले मोदीले हिरा दिएछ।
होइन ल, जनताबाट नै उठाएर जनताको पैसाबाटै हाइड्रो बनाम भनेर सरकारले त्यो नीति पनि लिन सक्थ्यो नि त।
जनताको पैसा भनेर चाहिँ कहाँ छ हौ सर? जनताको पैसा भनेर चाहिँ ब्याङ्कमा छ। कति पैसा छ तपाईँको?
मोदीले हिरा दिएछ उहाँ मोदीले बाइडेनलाई हिरा दिएछ, त्यत्रो हिराको औँठी दिएछ, खै कुरो बुझेको?
कति पैसा छ ब्याङ्कमा? हावा भराले त्यसरी चाहिँ इमोसनमा नबोल है।
छोडेन छोडेन।
भूतपूर्व भूतपूर्व
सेयर सेयर बजारमा लगानी गर्नेहरूले चाहिँ इमोसनमा बोल्ने होइन।
भूतपूर्व राष्ट्रपतिलाई नगरौँ परिवर्तनवादी भूतपूर्व राष्ट्रपतिलाई बिस बिस हजारको चाहिँ त्यो पुरस्कार त्यो के अरे हिरा जडित औँठी दिँदाखेरि तिमी के हेरेर बसेको?
Bye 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 bye. Hello.
कस्तो दाई हो के हो म कसरी दाई भएँ?
Hello. Don't speak Hindi, only in English, okay? Only.
Okay, continue. You are continue. You are continue. Okay.
दाई भन्ने आउँदैन यार, भिनाजु भन्नु। के हो दाई दाई अरे?
के भने के भन्नु के बिना भन्नु?
के भयो?
भिनाजु ढोग्दै भन्नु, भिनाजु ढोग्दै भने ठिकै छ दाई।
दाइ भन्ने बित्तिकै शान्त भयो त के हो यो?
कहाँबाट दाई? मैले के अंश दिनु? दाई भन्नु कि मैले अंश दिनु? भिनाजु भन्नु ढोगिदिनु समतै छैन, समतै छैन।
रमिताजी, कुरो के हो भन्दाखेरि इमोसनको व्यापार गर्नेहरूलाई चाहिँ अब ठाडै ठुङ्गिहाल्ने हो। हेर्नुहोस्, छोड्नु हुँदैन। हाम्रो पैसा गइसक्यो। खालि इमोसनका कुरा गरेर चाहिँ मान्छेलाई चाहिँ भड्काउने काम चाहिँ नगरौँ है भनेर चाहिँ मैले चाहिँ एक अध्याय यहाँ सकेको थिएँ दिउँसै।
ओके, यथार्थ बेसिसमा कुरा गर्ने हो कि हामी
अर्को अध्याय सुरु गर्नु पर्यो दाजु।
अब अब सुन्नुहोस्, अर्को कुरा म भन्छु, कङ्गाल एकछिन चुप लाग, मेरो थाहा छ।
अर्को अध्याय सुरु गर्नु पर्यो दाजु।
बोल्दा नि थाहा छैन तिमी तेरो दिन दाइलाई बोल्न दिनु पर्दैन। कुरो के हो?
दाजु ल
पर्छ दाइ, दाजु
इमोसन
कन्टिन्यू दाजु।
पर्छ पर्छ पर्छ।
अनि इमोसन नआइकन यो 50 पछि पनि इमोसन आएन भने के हुन्छ? विचार गर्नु पर्दैन।
त्यो गीत गाउनेलाई नै कारवाही हुन्छ। 40 गतेपछि रमाउँछु भन्नेलाई यतै कारवाही हुन्छ। रमिताजी हेर्नुहोस्, अनि हाम्रो कङ्गाल पनि फेरि 13 दिने नै हो र।
अनि
हो त दाजु, हो त दाजु है।
के कुरो के? कङ्गाल त हो नि, अघि साक्कै हो नि।
यत्तेरिका, यस्तो तालले त हाम्रो त बाउ मात्रै बाउ मात्रै के दुई तिहाई।
कर्णाली।
देश त सिद्धिने हो, हामीले नै सिद्धाउने हो, देश हाम्रो पालामा सिद्धाउने हो। भविष्यको चिन्ता गरिराख्ने 100 वर्ष जति भएपछि सिद्धाउने हो कि सबै सिद्धाउने हो।
हो, सही हो।
यो कुरोमा सम्धिलाई पनि राखिदिन्छ है, पर्खनुहोस् है तपाईँ।
हाम्रो शाखा सन्तानलाई के भविष्यलाई, शाखा सन्तानलाई के भविष्यलाई के हुन्छ?
मैले यहाँ दाजुभाइ दाजुभाइ सम्मेलन भयो।
अब साह्रै मान्छे भने 60-70 वर्ष हो, जे हुन्छ हुन्छ, हामीलाई के मतलब।
गहिरा भर पहिरा डर, डाँडा घर हामीलाई के को डर होइन?
बाल मतलब होइन कमल दाइ?
केही डर छैन, बाटोमा केही फरक पर्दैन हामीलाई, केही फरक पर्दैन हामीलाई।
अनि परिमल सर पनि
अब साठी सत्तरी वर्ष पृथ्वी तातो तातो सेलायो भने सेलाओस्, हामीलाई
के
तर हाम्रो लामालाई कमल दाई त्यस्तो भन्नु न, सुन्नुहोस्, हाम्रो लामाजीलाई बहुत चिन्ता छ, त्यो कुरा नबोल्नु होला।
के।
लामाजीलाई बहुत चिन्ता छ, लामाजीको लामाजीलाई बहुत चिन्ता छ, हो कि नै लामाजी?
लामाजी, म तपाईँको समस्या बुझ्छु, नआत्तिनुहोस्। दाजुभाइ भने दाजुभाइ चाहिन्छ क्या, त्यो दुनियाँको कुरा गर्ने। ल लामा माथि आएर दिउँ दम दम खै लामाजीलाई बोलाउनु त।
लामाले पाए डाँडा लगेर काट्छन् हेर्नुहोस्, यी लामा भरमा परेर हुँदैन, हामी त जलाउने मान्छे खोज्ने।
परिमल सर पनि अर्याल हो।
तिनीहरू त ऊ काटेर गिद्धले पाउँछन्।
ओ परिमल सर, तपाईँ पनि अर्याल हो र?
म त लामा हो नि तपाईँको दाजुभाइ, म लामा हो।
लामा लामा होइन, लामाहरूले पायो भने डाँडातिर लगेर काट्छन् हेर्नुहोस्, हामीलाई सपोर्ट डराउने मान्छे चाहियो, काट्ने मान्छे होइन।
त्यस्तो उरो छन् लामा है
टुक्रा तेरि परिवर्तन दाइ टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाएर गिद्धलाई पनि चल्न फेरि।
गाडिदिने।
काटेर मरेको मान्छेलाई टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन पनि छ लामाहरूको। यो डुप्लिकेट लामा भने म थाहा छैन, ओरिजिनल लामा हो भने भन्छ।
हेत्तेरिका भाइले यसो बसेर फाइभ पर्सेन्टमा यसो केही खाउँ भने नगराउन त के त्यो मास्टर।
लामा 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 ओरिजिनल हुनलाई त अलिकति त्यो खसी नपरेको लामा हुनु पर्यो। उसले लगेर अग्रवालले लगेर ढोका च्यापिसक्यो। अब यी लामा कहाँ र लामा रह्यो त अब?
मुखा हाले चौटो पनि थुक्न पर्ने नबनाउन साथी हो कोही कोही।
अँ, त्यो पनि हो, त्यो पनि हो कमल दाइ, हो सही हो। ए लामा डुप्लिकेटै हो।
देउतालाई पनि सोध्छ नि यी देउतालाई यी लामा त देउतालाई पनि चढ्दैनन्।
अब यो पनि गरौँ हेर्नुहोस् है। अब बच्चा जम्मा दुईटा मात्रै बच्चा जन्माम है।
यिनीहरू दुई किलो भइसक्यो।
ऋण थप्या छ र थप्या छ, टाउको सङ्ख्या बढी भयो त्यति नै थपिँदै जाने हो ऋण। त्यस कारणले अब म्यारिड हुनुहुन्छ भनेपछि दुईटा मात्रै बच्चा जन्माउनुहोस् या एउटा मात्रै जन्माउनुहोस्। म्यारिड हुनुहुन्न भनेपछि सन्त भएर बस्नुहोस्।
म बिहे नभएको तपाईँ
यो बिहे नभएका कुरा, बिहे नभएका कुरा,
दाल भात तरकारी खान त केही कामै गर्नु खोज्दैन
कहाँबाट चाहिँ बोले अहिले भन्नु त?
Objection, objection, objection,
यो बिहे नभएका कुरा सक्यो कि सकिएन दाजु? म आइसकेँ है। बिहे नभएका कुरा सक्यो कि सकेन गलत भन्नुहोस् है तपाईँ।
तिमी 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 भतिज अरूलाई गफान
एकैछिन प्रफिट भाइ, के हो?
objection.
मलाई।
ए बन्द नगर न साथी है, कत्रो धारा प्रवाह दिइरहेको थिएँ, माइक अफ गरिदिइसक्यो।
ए बा ए बासम्म चाहिँ नजाम है।
हाम्रो हाम्रो होइन, हामीले बिहा गर्ने हामीले होइन होइन, हामीले बिहा
हेर्नुहोस्, व्यक्तिगत रूपमा केही कुरा गर्नु छ भने गरौँ होइन।
को-
गर्ने, हामीले श्रीमती ल्याउने, दुईटा पाउँ कि तिनवटा ल्याउने, तपाईँ को तोक्ने मान्छे? को are you?
अचम्म, अर्काका बुढी भगाम कि।
ए कमल दाइ, यो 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 हाम्रो पर्फिटे भतिज एउटा स्वास्नी बिहा गर्ने आँट छैन। बाले बिहा गरिदिन खोजेको 2-3 वर्ष भइसक्यो। यहीँ क्लब हाउसमा प्राइभेटले जान्छ, कुरै मिल्दैन, ती पनि बिहा भएको छैन।
साढे साढे 23.5 लाख रुपियाँ खर्च गरेर बिहा गरेको, अब तिनवटा सन्तान पनि नपाउनु के हो कुरो?
अनि
त्यही त।
अचम्म।
दाल भात तरकारी खान त केही कामै गर्नु पर्दैन, जस्ट आइपुगिहाल्छ पनि पुग्छ क्या।
सिप्रो हो यो।
हाम्रो पर्फिटे बिहा गर्नै सकेको छैन। अनि यहाँ चाहिँ ल पर्फिटे, ल भन, बोल तिमी।
त्यही त बिहा गर्न सकेको छैन हिजोआज जस्तो ज्यान।
तपाईँ भएको रुममा बोलेर सकिन्छ? तपाईँले अरूलाई बोल्न दिनुहुन्छ दाइ तपाईँले?
ओ प्रवीण भाइ,
म दिन्छु त, मेरो भतिजलाई म दिइहाल्छु नि। ल पर्फिटे, तिमी चाहिँ ल भन, कहाँ के कहिले हो बिहे, ल भन।
ओ प्रवीण भाइ, तिमी बिहा गर्न नसक्ने तेर्सो जस्तो बढी देखाउँदै हिँड्ने के हो पारेको?
पर्फिटे पर्फिटे भाइको त पुरै डाक्टरले प्रमाणित गरिसक्यो अरे, तिमी बिहा गर्न लायक छैन भनेर।
अस्ति अस्ति त फोटो पनि अस्ति अस्ति त डिपीमा पनि त्यो जुङ्गा हालेको, त्यो पुरुषमा जुङ्गा हालेको फोटो हालेर हिँडिरहेको थिएँ मैले।
हो।
यस्तो नगर पर्फिटे भतिज, यो फोटो चेन्ज गर भनेपछि आजभोलि चाहिँ ह्यान्डसम फोटो हालेछ पर्फिटे भतिजले। अस्ति अस्ति त्यो त्यो त्यो
यस्तो हो कि कोभिड भाइ नेपालमा आएर बिहा गर्ने हो, बुझ्नु भएन। अब कोरिया गएर बिहा गर्नु भएन। तर बिहे गर्ने काम चाहिँ भइसकेको छ कि उहाँको।
गुड, मेरो दाइले बुझ्नुहुन्छ।
त्यो जो हामीले कुरा गरेको जीवन साथीको कुरा गरिरहेछौँ, बिहेको कुरा भन्दा जीवन साथीको कुरा गरिरहेछौँ।
तपाईँहरू हावा हल्ला।
यो पर्फिटे बाबुआमा पनि पीडित छन्, हाम्रो दाइ भाउजू पनि पीडित छन्। यो भतिज यार, तिमी यार यस्तो नगर त।
कोभिड भाइको कोरियामा त कति छन् कति छन् के त्यो भनाउँदाहरू होइन। अब स्पेसल भनाउँदाहरू चाहिँ नेपाल आएर गराउने हो कि।
हुन त छन्, पटाउनु परेन, पटाउनु परेन। जिन्दगी के अरे सँगै जिउने सँगै मर्ने भन्ने बाचा कसम खाने चाहिँ गरेर चाहिँ बिहा गरेर आउनु परेन, कोही छैन।
तर यो हिजो।
अब यहीँ तल पनि दुई चारजना नानीहरूले सुनेर बसेका थिए, 2-4 महिनादेखि मलाई फलो गरेको थिए। अब तपाईँहरूले यति भनिदिएपछि भर्खरै मैले हेरेको तिनीहरूले अनफ्रेन्ड हाने यार मलाई यार। यस्तो गर्नुहुन्छ तपाईँहरूले यार है।
बाबा, भएन भएन।
तपाईँहरूले तपाईँहरूले गर्दा पनि हो कि मेरो बिहे नभएको त खास।
त्यो पनि नाटकै हो,
यो गलत रूपमा आयो नि त प्रफिट भाइ फेरि।
भतिज यार, हाम्रा हामी चाहिँ
नाटकै हो।
अँ।
हामी हामी चाहिँ तिम्रो पक्षमै कुरा गरेको हेर भतिज।
नौटङ्की पनि चाहियो नौटङ्की।
भतिज होइन, अब तिमी चाहिँ खालि चाहिँ कहिले चाहिँ त्यो त्यो तेस्रो लिङ्गीको फोटो हालेर आउँछौ तिमी त्यहाँबाट चाहिँ हुन खोज्न लागेको बुहारीहरूले चाहिँ डाउट मार्दैन।
होइन, प्रोफिट भाइको लागि त एउटा त्यहाँ अफर आइसक्यो।